दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको अर्थ राजनीतिमा हामीले आर्थिक अनि राजनीतिक कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका युवा नेतालाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सुरज सेजुवाल। अहिले पछिल्लो समयमा नेपालको राजनीति धेरै नै उतार चढावको अवस्थामा छ। त्यस्तै गरी आर्थिक गतिविधि र देशको आर्थिक गतिविधि सही ठाउँमा छैन भन्ने धेरै मानिसहरूको आकलन छ र हामी प्रश्न देख्छौँ। यो बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो र विशेष गरी युवा नेताको धारणा के हो भन्नको लागि आज हामीले उहाँसँगको संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले ब्याकग्राउन्डमा पनि भने हामी आर्थिक कुरा गर्छौँ अनि राजनीतिक कुरा गर्छौँ, यो दुवै चिजले राष्ट्रलाई लिड गरिराखेको हुन्छ। आजको अहिलेको अवस्था हेर्ने हो भने विशेष गरी हामी संसदमा अहिले विचाराधीन भएर छलफलको क्रममा रहिरहेको शिक्षा विधेयकको पनि कुरा गर्छौँ, त्यसपछि मूल्य वृद्धिका कुरा गर्छौँ। मूल्य वृद्धि अहिलेको सबैभन्दा बढी साधारण जनमानसको टाउको दुखाइको विषय बनेको छ। मलाई लाग्छ एभरेज आम्दानी हुनेभन्दा तलको मानिसहरूको लागि त यो धेरै नै अप्ठ्यारो कुरा हो। यो शिक्षा विधेयकको कुरा गर्दा गर्दै संसदमा जुन छलफलको अवस्थामा छ, यसको बारेमा यहाँको धारणा चाहिँ के हो?
शिक्षा विधेयक अहिले संसदको क्षेत्राधिकारभित्र संसदमा छलफलको क्रममा अथवा विचाराधीन अवस्थामा छ। यो शिक्षा विधेयक 2028 सालको शिक्षा ऐन प्रतिस्थापन गर्न बनेको विधेयक भएका कारणले गर्दा यो अत्यन्त महत्त्वपूर्ण छ। यद्यपि यो विधेयक मुख्यतः विद्यार्थीका दृष्टिकोणबाट हेर्दा यो केवल शिक्षकलाई मात्र नियमन गर्न निर्माण गरिएको विधेयकका रूपमा प्रस्तुत भएको र विद्यार्थीलाई आकर्षक केही प्रावधानहरू नभएको भन्ने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको, विशेषतः नेवी सङ्घको बुझाइ छ। र सँगसँगै त्यो बुझाइ सँगसँगै यो विद्यार्थी केन्द्रित छैन, तसर्थ यो अपूर्ण र अपुष्ट छ पनि भन्छौँ हामी। तर धेरै लामो समय करिब 5 दशकपछि यो विद्यालय शिक्षा विधेयक तर्जुमा हुँदै गर्दा नेपाल विद्यार्थी सङ्घ अथवा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जो चाहिँ विद्यार्थीहरूको प्रिय सङ्गठन हो नेपाल विद्यार्थी सङ्घ, निकै सकारात्मक पनि छ। यद्यपि यसमा केही छुटेका कुराहरू र केही अत्यन्त समावेश आवश्यक विद्यार्थी केन्द्रित अत्यावश्यक कुराहरू समावेश गरी संशोधन गर्नुपर्ने भन्ने पनि नेपाल विद्यार्थी सङ्घले निष्कर्ष निकालेको छ। र सँगसँगै म राजजीलाई मैले एउटा कुरा के अवगत गराउन चाहेँ भने यो विधेयकप्रति हामी सकारात्मक रहँदा रहँदै पनि यसमा विद्यार्थीका आधारभूत र अत्यावश्यक कुराहरू विद्यार्थीसँग जोडिएका विद्यार्थी केन्द्रित गुणस्तरीय शिक्षा र युग सापेक्ष शिक्षाका लागि विभिन्न कुराहरू समेट्न सक्नुपर्थ्यो, समेटिएको छैन। त विद्यार्थीको जीवन तपाईँलाई थाहै छ, एउटा भर्नादेखि दीक्षान्तसम्म भर्ना।
ल, हामी विद्यार्थीमा एकछिनमा आउँछौँ। जस्तै म शिक्षकमै एकपटक केन्द्रित हुन्छु। जस्तै देशभरिबाट शिक्षक साथीहरू काठमाडौँमा जम्मा हुनुभयो, त्यो उहाँहरूले जस्तै संसारको प्र्याक्टिस हेर्ने हो भने पनि शिक्षक भनेको डाक्टरको पनि शिक्षक, वकिलको पनि शिक्षक, इन्जिनियरको पनि शिक्षक, सम्पूर्ण जगतको शिक्षक हो नि त, होइन? शिक्षकले यो देशमा पाउनुपर्ने सम्मान, पाउनुपर्ने तलब सुविधा, पाउनुपर्ने तलब भत्ता अनि यावत राष्ट्रले दिनुपर्ने सम्मान पाएको छ।
निश्चय पनि हाम्रो पनि कुरा ठ्याक्कै तपाईँको प्रश्नमा नै उत्तर छ भन्ने मलाई लाग्दछ। किनभने हामीले पनि यो मर्यादित पेसा हो, यो चाहिँ विश्व मानचित्रमा हेर्नुपर्दा सबैभन्दा मर्यादित पेसा र सबैभन्दा आदरणीय पेसा हो। त्यसैले हामीले आदरणीय गुरुहरू भन्यौँ, उहाँहरूका जायज मागहरू सम्बोधन हुनुपर्छ पनि भन्यौँ, सँगसँगै चाहिँ बन्द भएका विद्यालयहरू खोलिएर पठन पाठन सुचारू हुनुपर्छ पनि भन्यौँ। र उहाँहरूलाई निश्चय पनि उहाँहरूलाई अपमान गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरूले पाउनुपर्ने मनासिब न्यायिक सेवा सुविधा पाउनु पर्दछ भन्ने पनि हाम्रो बुझाइ हो। र सँगसँगै शिक्षक आदरणीय गुरुहरू का चाहिँ जायज माग सम्बोधन हुँदै विशेषतः हामी विद्यार्थीको केन्द्रबाट हेर्दै गर्दा, विद्यार्थीको दृष्टिकोणबाट हेर्दै गर्दा विद्यार्थीहरू आजका हाम्रा गुरुहरू चाहिँ समय सापेक्ष गुरुहरू पनि समय सापेक्ष हुनु पर्यो, समयानुकूल युग सापेक्ष गुरुहरू हुनु पर्यो र प्रतिस्पर्धाबाट भाग्नु भएन भन्ने हाम्रो बुझाइ छ।
अहिलेको शिक्षकहरूको यो आन्दोलनमा जुन शिक्षा विधेयक बन्दैछ, योमा के के कुराहरू थपिएर आउँछ त्यो हेर्न बाँकी नै छ।
पास हुन्छ हुँदैन त्यो छलफलको विषयमै छ, तर शिक्षकहरूको माग नाजायज चाहिँ के थियो?
अब शिक्षकहरूको नाजायज माग भन्ने कहिले पनि हुँदैन। हेर्नुहोस्, पेसासँग जोडिएको उहाँहरूले त आत्मसम्मानको लडाइँ पनि भन्नुभयो, हाम्रो आत्मसम्मानको लडाइँ कारणले गर्दा हामी चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ पनि भन्नुभयो। अब यसमा नाजायज भन्दा पनि कतिपय यो यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्नु
अथवा सरकारले पुरा गर्न नसक्ने उहाँहरूले
एकदमै राईजी, सरकारको दृष्टिकोणबाट त संविधानले मानेको, अर्थतन्त्रले भ्याएको अथवा हाम्रो नेपालको आर्थिक अवस्थाले भ्याएसम्म हामी सबै माग पुरा गर्छौँ भन्ने तर्क पनि प्रस्तुत गर्नुभयो सरकारको पक्षले। तर हाम्रो बुझाइ के हो भने नेपाली काङ्ग्रेसको अथवा नेपाल विद्यार्थी सङ्घको बुझाइ के हो भन्नुहुन्छ भने यो 2028 सालमा जुन शिक्षा ऐन जारी भयो नि, त्यसले एउटा आधारभूत र विद्यालय तहसम्मको एउटा फरक किसिमको र छुट्टै एउटा तपाईँको चाहिँ शिक्षा प्रणाली वा शिक्षा व्यवस्था निर्माण गर्यो। त्यो शिक्षा व्यवस्था निर्माण गरिसकेपछि यति लामो समय करिब आधा शताब्दीपछि आज आएर 2080मा एउटा चाहिँ नि विद्यालय शिक्षा विधेयक तर्जुमा हुँदैछ। अब यो लामो अन्तरालपछि संविधानको कार्यान्वयनको पाटो पनि र विद्यालय शिक्षालाई युग सापेक्ष बनाउनु पर्ने आवश्यकता कारणले गर्दा तर्जुमा हुँदै गरेको र यसले चाहिँ ऐनको स्वरूप धारण गरी लागू हुँदै गर्दा यसले चाहिँ नि के गर्न सकेन भने, यो विधेयकले के गर्न सकेन भने यो 28 सालको शिक्षा ऐनले जुन निर्माण गरेको शिक्षा पद्धति थियो त्यसलाई पूर्ण रूपले व्यवस्थापन गर्न सकेन र जसको परिणाम अथवा जसको उपजका रूपमा हामीले चाहिँ शिक्षक आन्दोलन र विभिन्न थरीको शिक्षक आन्दोलन पनि तपाईँले देख्न सक्नुहुन्छ। शिक्षक महासङ्घले को अगुवाईमा पनि आन्दोलन भयो। त्यसै गरेर पछि तपाईँको चाहिँ राहत शिक्षक सङ्घ, पेन्सन वञ्चित, बाल विकासका शिक्षकहरूले छुट्टै आन्दोलन गर्नुभयो। यद्यपि उहाँहरूका नाजायज त हामी भन्दैनौँ, तर कतिपय मागहरू चाहिँ उहाँहरूका चाहिँ नै जायज मागहरू सम्बोधन हुनुपर्छ र हामीले विद्यार्थीको दृष्टिकोणबाट हेर्दै गर्दा एउटा मात्रै हाम्रो कुरा के हो भने उहाँहरू चाहिँ प्रतिस्पर्धाबाट भाग्नुहुन्न र सबै तहमा चाहिँ प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा, योग्यता प्रणालीका आधारमा मात्रै शिक्षक नियुक्ति हुनुपर्छ भन्ने मात्रै हाम्रो बुझाइ हो। र यसलाई पनि राज्यले कसरी व्यवस्थापन गर्न सक्छ भने पहिला चाहिँ लाइसेन्स प्राप्त गरेका अथवा अध्यापन अनुमति प्राप्त गरेका शिक्षकहरूलाई व्यवस्थापन गर्न त राज्यको जिम्मेवारी हो नि, त्यसको भार त विद्यार्थीले बोक्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो। यद्यपि हामी उहाँहरूको यो आन्दोलनप्रति नैतिक समर्थन गर्दै उहाँहरूका जायज माग पुरा हुनैपर्छ भन्नेमा पनि हामी प्रष्ट छौँ।
होइन, उहाँहरूले सँग सरकारको एउटा किसिमको सम्झौता भइ नै सकेको अवस्था छ र त्यो विधेयक सायद सुधारिएर आउँछ अथवा जस्ताको तस्तै आउँछ, अहिले छलफलको क्रममा छ। यसले राज्यलाई पार्ने आर्थिक भार यसलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेर्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो रायनजी। अब यो आर्थिक भारको दृष्टिकोणले हेर्दाखेरि अब हामीले त्यो विधेयकको चाहिँ आर्थिक टिप्पणीमा माननीय शिक्षा मन्त्री अशोक कुमार राईज्यूले व्यक्त गरेको आर्थिक टिप्पणीमा हामीले हेर्न सक्छौँ। उहाँले के भन्नुभएको छ भने अथवा के लिपिबद्ध गरिएको छ, के लेखेको छ भने यो शिक्षा विधेयक जारी हुँदा राज्यलाई कति आर्थिक व्यवहार पर्छ भन्ने हाल अरू आर्थिक सूचीहरू तयार नभएका कारणले गर्दा यकिन गर्न नसकिने अथवा अनुमान गर्न नसकिने भन्नुभएको छ। त्यसै गरेर त्यही विधेयकको चाहिँ अवधारणा पत्रको बुँदा नम्बर 9 मा हामीले हेऱ्यौँ भने त्यसले पनि त्यही कुरा भन्छ। अर्थात् के भन्छ भने यो विधेयक जारी हुँदा, कुनै पनि विधेयक जारी हुँदा त्यसले राज्यलाई केही न केही आर्थिक व्यवहार त पर्छ, तर यो शिक्षा ऐन जारी हुँदा अथवा विद्यालय शिक्षा विधेयक जारी हुँदा राज्यलाई कति व्यवहार पर्छ भन्ने यकिन गर्न सकिन्न अथवा सकिएको छैन अथवा हामी अहिले गर्न सक्दैनौँ किन भन्दा अन्य सूचीहरू तयार भएका छैनन् भन्ने जस्तो चाहिँ कुराहरू लिपिबद्ध गरिएको छ। त्यसलाई हामीले कस्तो दृष्टिकोणमा हेर्दा यो गैर जिम्मेवारपूर्ण कुरा हो। किन भन्दा पहिलाको 28 सालको शिक्षा ऐनले संशोधनसहित कति राज्यलाई आर्थिक व्यवहार पर्यो त्यो त अनुमान गर्न सकिन्छ होला नि, अथवा उहाँले शिक्षकहरूसँग गरेको सहमति अथवा विभिन्न शिक्षकहरूसँग गरेको सहमति पश्चात यदि त्यो सहमति कार्यान्वयन भयो भने कतिवटा दरबन्दी फेरि नयाँ निर्माण गर्नुपर्ने हो अथवा पुराना दरबन्दीहरूलाई कटौती गर्दै गर्दा कस्तो हुने हो अथवा सार्वजनिक विद्यालयको भौतिक संरचना कस्तो निर्माण गर्नुपर्ने हो भन्ने कुरामा न्यूनतम पनि यकिन गर्न सक्नुपर्थ्यो। किन भन्दा यो चाहिँ कुनै पनि विधेयक चाहिँ नै बिना अर्थ अथवा बिना स्रोत र साधन त्यो विधेयक कार्यान्वयन हुन सक्दैन। त्यो कुरामा चाहिँ नै सरकार चुकेको छ र यसको हामी भर्त्सना पनि गर्न चाहन्छौँ।
तर हेर्नुहोस् त, अझ चाहिँ रमाइलो कुरा चाहिँ के छ भने नि, सरकारमा प्रधानमन्त्री एउटा पार्टीको हुनुहुन्छ, सरकारलाई सपोर्ट गर्ने मुख्य पार्टी तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेस छ, शिक्षा मन्त्री अर्कै पार्टीको हुनुहुन्छ, होइन? अब यो विधेयक बन्यो, 28 सालको विधेयकलाई चाहिँ विस्थापन गर्न बनेको यो विधेयक यो नेपाली काङ्ग्रेसले गरेको कि माओवादीले गरेको कि अर्को चाहिँ हाम्रो अशोक राईजीको पार्टीले गरेको कि यो चिज नै कसले जस लिने अथवा कसले अबजसको भारी बोक्ने भन्ने कुरा नै यो सरकार खिचडी जस्तो बन्दा देशलाई चाहिँ अगाडि बढाउन, शिक्षालाई, यो स्वास्थ्यलाई होस्, अरू अन्य कुराहरूलाई अगाडि बढाउन अप्ठ्यारो भएको नेपाली काङ्ग्रेसले महसुस गर्छ कि गर्दैन?
नै, अब यसमा अब के छ भने राजनजी, जस्तो कि अब यो कुन पार्टीले जस लिने अथवा अब अहिले हामीलाई थाहै छ, अहिले एउटा चाहिँ गठबन्धनको सरकार चाहिँ बनेको अवस्था छ र यो भित्र चाहिँ यो गठबन्धनले यो देशमा भएका जति पनि अकर्मण्यताहरू हुन्छन् अथवा राज्यले गरेको अकर्मण्यताको जस पनि त्यो गठबन्धन लिनुपर्छ र केही राम्रो कार्य गर्छ भने गठबन्धनकै जान्छ, कुनै एउटा पार्टीको जाँदैन। र त्योभन्दा पहिला पनि हामीले के बुझ्नुपर्छ भने यो शिक्षा ऐन कसले जारी गर्यो भन्ने भन्दा पनि हामीले 2072को संविधान जारी गरिसकेपछि त्यो संविधानले हामीले परिकल्पना गरेका आधारभूत कुराहरू अथवा फन्डामेन्टल कुराहरूलाई अथवा यो जुन शिक्षाको कुरा गर्नुहुन्छ भने त झन् संविधानको धारा 31 मा मौलिक हकका रूपमा लिपिबद्ध गरिएको कुरा हो, यसलाई कार्यान्वयन गर्न र 28 सालको शिक्षा ऐन धेरै पुरानो भइसक्यो, यो युग सापेक्ष भएन, यो समय अनुकूल भएन भन्ने हिसाबले अब 2080 का लागि कस्तो शिक्षा बन्नुपर्छ, कस्तो शिक्षा हुनुपर्छ, 2080 का विद्यार्थीले पढ्ने विद्यालय शिक्षा कस्तो हुनुपर्छ भन्ने विषय, एक्ज्याक्टली शताब्दीभन्दा पछाडिको विद्यार्थीले कस्तो शिक्षा पढ्ने भन्ने विषय चाहिँ भएको कारणले गर्दा चाहिँ नि यसलाई चाहिँ नि त्यो बिचको जति पनि परिवर्तनहरू भए 28 सालदेखि आज 5 दशकका परिवर्तनहरूलाई समेत चाहिँ सम्बोधन गर्दै यो नयाँ चाहिँ नि विधेयक बन्नुपर्ने आवश्यकता हो।
शताब्दीभन्दा पछाडिको लागि।
र यसलाई ट्रिगर गरेको अथवा यो विशेष गरेर कसले बनाउने र कसले जस लिने भन्दा पनि नेपालको संविधानले परिकल्पना गरेको र त्यो धारा 31 निःशुल्क शिक्षासँग सम्बन्धित भएको कारणले गर्दा त्यसलाई कार्यान्वयन गर्नुपर्ने सरकारको प्रमुख दायित्व हो। यो जस लिने भन्दा पनि दायित्व निर्वाह गर्ने कुरा भावनाले यो धारा 31लाई कार्यान्वयन गर्नका लागि अत्यावश्यक भावनाले चाहिँ नि यो अहिले निर्माण भएको छ। यद्यपि अब बन्ने सरकार अथवा यो गठबन्धनको सरकार भएन, अरू कुनै सरकार हुन्थ्यो भने पनि त्यो जस लिने अथवा मैले बनाएँ भनेर फुर्ती गर्ने अथवा हामीले बनायौँ गरेर देखायौँ भन्ने भन्दा पनि त्यो त उहाँले गर्नै पर्ने अत्यावश्यक उहाँहरूको जिम्मेवारीभित्र पर्ने चाहिँ कार्य भावनाले त्यो चाहिँ जस लिने भन्दा पनि त्यो जिम्मेवारी वहन गरेको भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
तर अब थप कुरा हेर्नुहोस् त, जस्तै हामी अहिले कुन शिक्षा विधेयकमा छौँ 2028 को, जति बेला धुलोमा चाहिँ सिन्काले लेखेर अथवा खरीले लेखेको बेलाको शिक्षकहरूले पढाइराखेको र पढेको विद्यार्थीहरू आज देशको सबैभन्दा उच्च तहमा हुनुहुन्छ। र अबको विद्यार्थी के हुन्छ, हाइटेक उच्च प्रविधिको विद्यार्थीहरू। अब त्यो बेलाको शिक्षा विधेयकलाई अहिलेसम्मको हाइटेक स्टुडेन्टहरूले क्याच गर्न सक्ने किसिमले परिवर्तन हुँदैछ त अहिलेको शिक्षा विधेयक?
हो, एकदमै तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हो, हाम्रो ठाउँमा पनि त्यही नै हो। हाम्रो बुझाइ पनि के हो भने अहिलेका प्रविधिमा अभ्यस्त विद्यार्थीहरूले यो अहिले हाल लागू भइरहेको 2028 सालको शिक्षा ऐनले यो चाहिँ तपाईँको अहिलेको आवश्यकता पूर्ति गर्न सक्दैन अथवा विद्यालय शिक्षालाई समय अनुकूल, समय सापेक्ष, युग सापेक्ष, प्रविधि मैत्री, गुणस्तरीय जे जे भन्नुहुन्छ त्यो बनाउन सक्दैन भन्ने हाम्रो बुझाइ हो। र अहिलेको जुन विधेयकमा पनि त्यस्ता महत्त्वपूर्ण कुराहरू छुटेका छन्। त्यो भएको कारणले गर्दा हामीले नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जसले विद्यार्थीहरूका मुद्दाहरू बोकेर हिँड्छ, त्यो विद्यार्थी सङ्गठनले आफ्नो संसदीय दललाई र विभिन्न पार्टीहरूलाई र अरू सार्वजनिक आम सर्वसाधारणलाई पनि एउटा धारणा चाहिँ प्रस्तुत गरेको छ, जसले लिपिबद्ध धारणा, लिखित रूपमा एउटा धारणा प्रस्तुत गरेको छ। त्यसमा विभिन्न कुराहरू छन्, त्यो समय सापेक्षताका कुराहरू, प्रवृत्ति मैत्री कुराहरू, छात्रा मैत्री कक्षका कुराहरू हो, नर्सिङ कक्षका कुराहरू, सभा कक्षका कुराहरू र देशैभरिका सार्वजनिक विद्यालयहरूको भौतिक संरचनाको मापदण्ड एउटै हुनुपर्ने भन्ने कुराहरू, स्कुल ब्याग पोलिसीको कुराहरू। अहिलेको तपाईँले भने जस्तै अहिलेको प्रविधिमा अभ्यस्त विद्यार्थीहरूले अब चाहिँ नि 15 किलोको 10 किलोको झोला बोकेर स्कुल जाने होइन नि। शैक्षिक सामग्री हालिएको हो, शैक्षिक सामग्री हाल्नका लागि तपाईँको 10 बोलाको झोला पुग्ने हामीले पनि देख्नुभयो होला, तपाईँले पनि हामीले देखेका छौँ। हाम्रै बालबालिकाहरू पनि एउटा तपाईँको चाहिँ नि भारी बोकेर चाहिँ जुन जाने चलन, अब यो भारी बिसाउनुपर्छ। अब त प्रविधिको जमाना हो। अब चाहिँ नि एउटा चाहिँ प्रविधिसँग चाहिँ जोडिएको कुनै चाहिँ यन्त्र लिएर विद्यालय जाने हो र विद्यालय हाताभित्रै ती सबै शैक्षिक सामग्रीहरू सुरक्षित राख्ने स्थान पनि राख्नुपर्छ। र अबको विद्यार्थीलाई प्रविधिका माध्यमबाट खेलमा आधारित भएर।
तर मैले यहाँलाई के जोड्न खोजेको हो भने नि, जस्तै यो यति धेरै हामी प्रविधिको कुरा गर्दा गर्दै अहिलेको हाम्रो त्यो प्रविधि सिकाउने शिक्षकहरू कति प्रविधियुक्त हुनुपर्छ र कति सक्षम हुनुपर्छ?
हजुर, एकदमै एकदमै सही प्रश्न गर्नुभयो।
यो हाम्रा शिक्षकहरू कति प्रविधि मैत्री हुनुपर्छ। प्रविधि मैत्री त भइसक्नु भएको छ हाम्रा शिक्षकहरू सबै, हाम्रो सोसियल मिडियादेखि लिएर पहिला जस्तो हामीले देख्न सक्छौँ, पहिला सामान्य तपाईँको कम्प्युटर MS Word, MS Excel भनेर तपाईँको विभिन्न तपाईँको यो ट्रेनिङ इन्स्टिट्युटहरू नै चलेको अवस्था थियो, तर अहिले त्यो चल्नुपर्ने अवस्था छैन। त्यो सर्टिफिकेट त्यो न्यूनतम योग्यता भइसक्यो अथवा न्यूनतम आवश्यकता भइसक्यो हुनाले हाम्रो शिक्षकहरू त्यसमा चाहिँ अभ्यस्त हुनुहुन्छ। तर आज चाहिँ टाइप गर्ने अथवा इन्टरनेट चलाउन जान्ने अथवा सोसियल मिडिया साइट्सहरू चाहिँ ह्यान्डल गर्न जान्ने मात्र होइन। आजको जमाना भनेको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो, क्लाउड कम्प्युटिङको जमाना हो, इन्टरनेट थिङ्सको जमाना हो। त्यस्तै अब ह्युमन बडीको पनि समेत क्लोनिङको चाहिँ अहिले चाहिँ जमाना आइसकेको छ। यो जमाना सापेक्ष हुनका लागि हामीले परिकल्पना गरेको भनेको यो मूल विधेयकमा समावेश हुन नसकेको, मूल विधेयकमा समावेश हुन नसकेको टिचर्स एकाडेमी, जसले टिचर्सलाई अद्यावधि गर्नेछ, अपडेटेड बनाउनेछ, जसले टिचरहरूलाई आफ्नो विषय केन्द्रित, आफ्नो विषय र पाठ्यक्रम केन्द्रित प्रशिक्षण दिनेछ, जसले हाम्रा शिक्षकहरूलाई, आदरणीय गुरुहरूलाई प्रशिक्षित गर्नेछ, क्षमता अभिवृद्धि गर्नेछ र समय सापेक्ष कस्तो तपाईँको शिक्षक बन्नुपर्छ भनेर एउटा चाहिँ मार्ग निर्देशन गर्नेछ भन्ने दृष्टिकोणले हामीले चाहिँ नि टिचर्स एकाडेमी भनेर छुट्टै एउटा निकाय नै बनाउनुपर्छ भनेर भनेका छौँ।
भनेपछि त्यो ठाउँमा चाहिँ हाम्रो सरकारको ध्यान नै नपुगेको हो, किनभने देश विकास गर्नुपर्ने छ भने सबैभन्दा मजबुत जरा चाहिँ शिक्षाको बनाउनुपर्छ। शिक्षाको जरा मजबुत भयो भने त्यसमा चाहिँ स्वास्थ्यको फल पनि फल्छ, त्यसमा समृद्धिको फल पनि फल्छ। यो सबै कुराहरू हामीले बुझेर शिक्षकलाई चाहिँ दिने सेवा, शिक्षकलाई दिने सुविधा, शिक्षकलाई दिने सम्मान, यो सबै चिजहरू बढाउनुपर्छ। अहिलेको बन्दै गरेको छलफलमा रहेको विधेयकले त्यो कुरामा टेक्छ?
होइन, केही अब 2028 सालसम्म भन्दा 2028 सालको शिक्षा ऐनभन्दा त यो विधेयक केही प्रगतिशील त देखिन्छ निश्चय पनि, किन भन्दा लामो समयपछि आएको विधेयक भएर प्रगतिशील छ। यति बेला सबै बहुआयामिक कुराहरू समेट्न सकेको छैन। अब शिक्षकहरूका गुनासो तपाईँले सुन्नु, हामीलाई चाहिँ निजामती कर्मचारी भन्दा पनि तल्लो स्तरमा राखियो। हाम्रो योग्यता यदि स्नातक उत्तर हो भने हामीलाई पारिश्रमिक पनि त्यही अनुसारले दिनुपर्छ, सेवा सुविधा पनि त्यही अनुसारले दिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। उहाँहरूको स्वाभिमानको लडाइँ भएको कारणले गर्दा अन्यत्र सामान्य कानुनमा चाहिँ लिपिबद्ध भइसकेका, व्यवस्था भइसकेका बहुविवाह गर्नुहुन्न भन्ने कुरा हामीलाई किन चाहिँ यो ऐनमा ल्याएर राख्नु पर्यो, त्यो त कसैले पनि गर्न पाइन्न भनेर पनि भन्नुभएको छ। आदेश दिने जस्ता शब्द पनि राखिएको छ। त्यो भएर विधेयकमा मैले तपाईँलाई एउटा कुरा, मैले त्यही भएर मैले के भन्न तपाईँलाई मैले एउटा के अनुरोध निवेदन गर्न चाहेँ भने यो शिक्षा विधेयकमा शिक्षकको परिभाषा के गरिएको छ भने कुनै पनि व्यक्ति जसले विद्यालयमा चाहिँ अध्यापन गराउँछ भन्नेमा सीमित गरिएको छ। तर हामीले गरेको परिभाषा, हामीले भन्यौँ नि शिक्षकहरूको परिभाषा हाम्रो बुझाइअनुसार के हो भने एउटा यस्तो मर्यादित पेसा अथवा मर्यादित व्यक्ति जसले यो देशको आधारशिला निर्माण गर्छ भन्ने परिभाषा हुनुपर्थ्यो, त्यसमा पनि चुकेको छ। त्यो भावनाले यो कुराहरूमा उहाँहरूको पेसागत मर्यादा सँगसँगै सुरक्षाका कुराहरू, निवृत्तिका कुराहरू र शिक्षक विश्व मानचित्रमा देखिए झैँ र अभ्यास गरिए झैँ नेपालका शिक्षकहरू पनि यो समाजको सबैभन्दा माथिल्लो ओहदाका व्यक्ति हुन्, निष्ठावान हुन्छन्, मर्यादित हुन्छन् र यिनीहरू नै हुन् जसले चाहिँ यो देशको आधारशिला जो बालबालिकालाई पढाएर शिक्षाको चाहिँ दीपले तपाईँको मार्गदर्शन गराएर यो देशको आधारशिला निर्माण गर्न सक्ने सक्षम व्यक्ति नै शिक्षक हुन् भन्ने परिभाषित गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
त्यो कुरा त शिक्षकहरूप्रति हामी उच्च सम्मान नै गर्छौँ, सधैँ गर्नुपर्छ पनि। तर अहिले हाम्रो देशमा जति देशभरि रहेका शिक्षकहरूमा त्यो किसिमको गुणस्तर चाहिँ नपुगेको हो भन्ने केही मानिसहरूको धारणा छ क्या?
नै केही मानिसहरूको धारणा छ निश्चय पनि र केही सूचकहरूले पनि देखाएका छन्। अस्ति भर्खरै तपाईँको अध्यापन अनुमति पत्रको परीक्षा माविको आयो सम्भवतः, त्यसमा चाहिँ तपाईँको 50% हजुर 50% पनि उत्तीर्ण हुन सक्नु भएन।
कतिजना फेलै हुनुभयो।
मलाई हो त्यही भएर हामीले भनेका छौँ शिक्षकहरूले चाहिँ प्रतिस्पर्धाबाट भाग्नुहुन्न, उहाँहरू अपडेट हुने बेला आयो र त्यो अपडेट हुने कुरामा शिक्षकहरू आफै स्वतःस्फूर्त अपडेट हुने चाहना राख्ने कुरा अलग भयो, तर राज्यले पनि त्यो संयन्त्र बनाइदिनु पऱ्यो नि। शिक्षकहरू अपडेट हुन आउनु पऱ्यो, शिक्षकहरू तपाईँहरू अपडेट हुन चाहनुहुन्छ, समय आफूलाई अद्यावधि गर्न चाहनुहुन्छ, समयानुकूल बन्न चाहनुहुन्छ, हजुर नीतिगत ठोस निर्णय अथवा केही ठोस नीति निर्माण गरेर, जस्तो अघि मैले हजुरलाई निवेदन गरे जस्तै टिचर्स एकाडेमी अथवा एउटा प्रशिक्षण एकाडेमी अथवा एउटा प्रशिक्षणालय नै भनौँ न, अथवा प्रशिक्षण दिने एउटा छुट्टै निकाय राज्यले चाहिँ निर्माण गर्न सकेका छैन।
नीतिगत रूपमा त
त्यो राज्यको चाहिँ दायित्व पनि हो र राज्यको त्यहाँतिर ध्यान गयो भने निश्चय पनि शिक्षकहरू अपडेट हुनुहुनेछ र अर्कोचोटि 100% नतिजा प्रकाशित हुनेछ भन्ने मलाई लाग्छ।
दायित्व हो, गर्नुपर्छ। हामी शिक्षाकै कुरा गरौँ एकछिन अझै। जस्तै माध्यमिक तहसम्मको शिक्षा सम्पूर्ण विद्यार्थीहरूले, यो देशमा जन्मिएका सम्पूर्ण नागरिकहरूले निःशुल्क पाउनुपर्छ भन्ने भाषामा संविधानमा प्रष्ट लेखिएको छ। तर यो देशको नागरिकहरूले, यो देशको बालबालिकाहरूले निःशुल्क शिक्षा, माध्यमिक तहको शिक्षा पाउन सकेका छैनन्, यो कुरो प्रष्ट देखिन्छ। यसको बारेमा नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाली काङ्ग्रेसको धारणा के हो?
यसमा हाम्रो धारणा के छ भने हजुरले भने जस्तै नेपालको संविधानको मौलिक हक यानि कि धारा 31, नेपालको संविधानमा त धेरै अधिकारहरू छन् नि, तर मौलिक हककै सूचीमा 31मा, धारा 31मा के भनियो, के लेखियो भने नेपालमा नेपाली जनताका छोराछोरीले, नेपालीले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पढ्न पाउनेछन् भनेर तपाईँको लेखेको अवस्था छ। त्यसै अनुरूप अहिले हाल यो शिक्षा ऐन लागू भएको कारणले गर्दा अहिले पनि हाल चाहिँ निजी लगानीमा सञ्चालन भएका विद्यालयहरूले शुल्क लिइरहेका छन्। त्यो स्वाभाविक हो, किन भन्दा कानुन अहिले यो विधेयक त विचाराधीन अवस्थामा छ, छलफलको अवस्थामा यो जारी भइसकेपछि फरक परिदृश्य निर्माण हुनसक्छ। तर हाम्रो बुझाइ यसमा के हो भने निःशुल्क मात्र होइन, पूर्णतः निःशुल्क हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ, हाम्रो भनाइ छ, हाम्रो ठम्याइ छ, निष्कर्ष छ। त्यो कसरी भन्नुहुन्छ भने आज संविधानले निःशुल्क भन्दै गर्दा भोलि राष्ट्रिय परीक्षा बोर्डको कोषमा विद्यार्थीहरूले तिरेको रजिस्ट्रेसन अथवा दर्ता शुल्क अथवा विद्यार्थीहरूले परीक्षा दिँदै गर्दा विद्यार्थीहरूको परीक्षा लिँदै गर्दा राष्ट्रिय परीक्षा बोर्डले शुल्क लिन्छ कि लिँदैन? स्थानीय तहले सञ्चालन गर्ने परीक्षामा विद्यार्थीहरूले शुल्क तिर्नुपर्छ कि पर्दैन? अथवा यी अन्य शुल्कका नाममा जस्तो पुस्तकालयको शुल्क, यातायात शुल्क, खेलकुद शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क अथवा लाइब्रेरी, ल्याब, पुस्तकालयदेखि लिएर विभिन्न शुल्कहरू छन् नि, त्यो मात्र नभइकन अबको विद्यार्थीलाई त पोषणयुक्त खाना पनि त चाहियो नि, खाजा पनि चाहियो नि, त्यो शुल्क विद्यार्थीले लिन्छ कि लिन्न भन्ने कुरातिर हामी चाहिँ नि नियालेर हेर्दैछौँ। र त्यो पनि लिनुहुन्न। अब पूर्णतः शुल्क एउटा विद्यार्थीले निर्धक्क पढ्न मात्र जाओस्, फीको नोटिस झोलामा बोकेर आफ्ना अभिभावकलाई देखाउनु नपरोस्। र मैले अघि पनि निवेदन गरेँ, यो विधेयकमा विद्यालय शिक्षा विधेयक 2080 को दफा 2 को झमा निःशुल्क भन्ने शब्दलाई व्याख्या गरिएको छ, त्यसले परिभाषित गरिएको छ। त्यसले के भन्छ भने निःशुल्क भन्नाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा, हेर्नुहोस् है, कुनै पनि शीर्षकमा शुल्क लिन पाइने छैन भनिसकेको अवस्थामा त्यही विधेयकमा फेरि राष्ट्रिय परीक्षा बोर्डको कोषमा विद्यार्थीको रजिस्ट्रेसन बापत लिएको शुल्क पनि जम्मा हुने भन्ने कुरा आफैमा बाजिएन र। त्यो भएनाले हाम्रो भनाइ निःशुल्क मात्र होइन, पूर्ण निःशुल्क हुनुपर्छ। अब विद्यार्थी पढ्न मात्रै जाने हो, शुल्क राज्यले तिर्नुपर्छ, राज्यको दायित्व।
अनि यहाँहरूको पार्टी सरकारमा छ, खै त बोले।
म पनि सरकारको प्रतिनिधि नभए पनि त्यही मेरै पार्टीको नेता सरकारमा हुनुहुन्छ, नेवी सङ्घले बोलिरहेछ नि त, नेपाल विद्यार्थी सङ्घ, नेपाली विद्यार्थीहरूको अगुवाईमा लागेको नेपाली विद्यार्थी सङ्घले त बोलिरहेछ। हामीले त लिपिबद्ध गरेर लेखेर पत्रकार सम्मेलन गरेर आफ्नो संसदीय दलको नेताहरू लगायतका अन्य पार्टीका नेताहरूलाई पनि ध्यान आकर्षण गराएर संशोधन हाल्नका लागि हामीले चाहिँ नि हाम्रा नेताहरूलाई चाहिँ पहल कदमी गरिरहेको अवस्था छ। आज पनि अहिले एक घन्टा पहिला पनि हामी संशोधनको प्रस्ताव लिएर आफ्ना चाहिँ माननीयहरूलाई हामीले चाहिँ भेटेर
सुरजजी, यो चाहिँ कस्तो भयो भने के आँपको रुख रोपेको 10 वर्ष भइसक्यो, मल पनि हालेको हालै छ, फुल पनि फुल्छ, तर फलै लाग्दैन के। यस्तै भइरहेको छैन र?
होइन, तपाईँले भनेको ठिक हो।
किनभने जनताले न निःशुल्क शिक्षा पाएका छन्, न चाहिँ निःशुल्कको त कुरा छोडिदिनुहोस् न, हामीले केसम्म देख्यौँ भने फी तिर्न नसकेर 2100 रुपियाँ फी तिर्न नसकेर एकजना विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डको चाहिँ 12 कक्षाको विद्यार्थीले आत्महत्या गर्नु पर्यो। यो अवस्थामा चाहिँ नागरिक पुगिरहेका छन्। त्यस्तो बेलामा सरकारमा बस्ने यहाँहरूकै पार्टीको भनौँ न अहिले खै त आँखा पुगेको छ?
निश्चय पनि किन पुगेकै छैन, आँखा पुगेको छ, दृष्टि पुगेको छ, ध्यान पुगेको छ। र यदि आँखा पुगेन, दृष्टि पुगेन, ध्यान पुगेन भने पनि हामी भातृ सङ्गठन, हाम्रा उद्देश्य र हाम्रा मूल्य मान्यताहरू माओ पार्टीको भन्दा अलिकै फरक छन्, पृथक छन्। हामी जनजीविकाको सवाल र विद्यार्थीको सवालमा हामी जहिले पनि प्रतिपक्षको भूमिकामा रहन्छौँ। हामी हाम्रा नेताहरू सरकारमा हुनुहुन्छ, हाम्रा नेताहरूले सरकारमा हुँदै गर्दा सही काम गर्नु भएन, गलत निर्णय लिनुभयो भने त हामी घचघचाउन तयार छौँ नि, हामी घचघचाएर पनि रहेका छौँ अथवा उहाँहरूलाई चाहिँ मार्गदर्शन गराइरहेका छौँ, उहाँलाई चाहिँ सही बाटो देखाउने प्रयत्न गरिरहेका छौँ। त्यसैले त हामीले भन्यौँ नि, अब विद्यार्थीको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि आज हामी खालि घचघचाउने, आफ्ना नेताहरूलाई चाहिँ माग प्रस्तुत गर्ने ठाउँमा मात्रै छौँ, हामी चाहिँ नि त्यो नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा त छैनौँ नि। त्यो कारणले अब हाम्रा नेताहरूलाई त्यो छुट छैन कि उहाँहरूले चाहिँ नि अब यो विद्यार्थीका मागहरूलाई सम्बोधन गर्नका लागि हिचकिचाउने, अथवा उहाँले यो विद्यार्थीका जायज मागहरू, विद्यार्थी केन्द्रित मागहरू, संविधान कानुनले परिकल्पना गरेका कुराहरूलाई कार्यान्वयन गर्ने दिशामा अगाडि नबढाउने भन्ने त हुँदै हुँदैन नि। र यो परिवर्तन बिस्तारै हुन्छ।
तर सङ्घको सबै पार्टीहरूमा हेर्दा नेपाली काङ्ग्रेसमा मात्रै होइन, यहाँ त नेपाल विद्यार्थी सङ्घको इकाइ सभापति हुँदै होइन, अहिले आज चाहिँ म नेपाली काङ्ग्रेसको युवा नेताकोसँग कुराकानी गर्दैछु, तर नेपाली काङ्ग्रेसको मात्रै होइन क्या, यहाँ त नेकपा माओवादीको हेर्नुहोस्, तपाईँ नेकपा एमालेको हेर्नुहोस्, विद्यार्थी सङ्गठनले बोलेको कुरा माओ पार्टीले तिमी चुप लाग भन्ने बित्तिकै हस् हजुर भनेर पछाडि हट्ने अवस्था बनेको छैन र भने।
छैन, छैन, निश्चय पनि छैन। सुन्नुहोस्, हामी कुनै एउटा पार्टीको भातृ सङ्गठन, शुभेच्छुक पनि होइन, भातृ सङ्गठन भावनाले हाम्रा लिमिटेसन निश्चय पनि हुन्छन्। तर मैले अघि पनि हजुरलाई मैले चाहिँ अनुरोध गरेँ, निवेदन गरेँ, विद्यार्थी सङ्गठन भनेको यो जहिले पनि प्रतिपक्ष रहन्छ, राज्यको प्रतिपक्ष। हामी शेरबहादुर देउवा सभापति, आदरणीय शेरबहादुर देउवा हाम्रो पार्टी सभापति सरकारमा रहँदा पनि यदि त्यो सरकारले जनतालाई अन्याय गरेको छ भने, विद्यार्थीलाई अन्याय गरेको छ भने त्यसको विरुद्ध हामी बोलेका छौँ। हिजोका दिनमा पनि नाका मिचिँदै गर्दा हामीले चाहिँ बोलेका छौँ। नैन्सी मोहरको पालामा तपाईँले चाहिँ हिजोका दिनहरूमा तपाईँले चाहिँ न्युज र पत्रपत्रिका पल्टाएर हेर्नुभयो भने, रेकर्डहरू खोल्नुभयो भने हामीले आफ्नै सरकारको विरुद्ध पनि नाराबाजी गरेका छौँ। त्यो के का लागि भन्दाखेरि जनताको पक्षमा। त्यही भएर हामी जहिले पनि प्रतिपक्षमा हो। त्यो भावनाले हामीले नेताले चुप लाग भन्दा हामी चुप लाग्थ्यौँ नि त। हामीले निःशुल्क हुनुपर्छ किनभने आज गठबन्धनको सरकार छ, हामीले कालाबजारी बजारी नियन्त्रण गर्नुपर्छ भनेर तपाईँको नेपाल सरकारलाई किन भनेर विज्ञप्ति जारी गरिरहेका छौँ।
आजको दिनमा हेर्ने हो भने तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता, नेवी सङ्घको केन्द्रीय स्तरको नेता, तपाईँ माओ पार्टीसँग विभिन्न कुराहरूमा असहमति राख्छु भन्दै हुनुहुन्छ। आजको दिनमा तपाईँको पार्टी सरकारमा छ। तपाईँ आजभन्दा एक वर्ष अगाडि र आजको जनताको चुलोमा पुग्ने चिजहरूको मूल्य हेर्नुभयो भने अत्यास लाग्ने अवस्था छ। म दुई चारवटा प्रतिनिधि एक्जाम्पल भनिदिन्छु। ग्यासको मूल्य लगभग 1300 रुपियाँबाट अहिले हामी 1900 रुपियाँ तिर्नुपर्छ। तर हामी यति चाहिँ खुसी भयौँ, अस्ति अघिल्लो दिन मूल्य बढाइयो, भोलिपल्ट घटाइयो, हामी खुसी भयौँ। यस्तो अवस्थामा हामी छौँ। चिनी हामी अघिल्लो वर्ष 70देखि 80 रुपियाँको बिचमा ठाउँ अनुसारको किन्दै थियौँ, आज हामी 140 रुपियाँ लगभग दोब्बर मूल्यमा किन्दैछौँ। 130 रुपियाँको तेल आज हामी 260 रुपियाँमा किन्दैछौँ। जिरा जो अनिवार्य भान्साको लागि, नेपाली भान्साको लागि अनिवार्य चिज हो, 350 रुपियाँको जिरा आज हामी 1350 रुपियाँमा किन्दैछौँ। भनेपछि यहाँले आफ्नो माओपार्टीलाई कसरी के भन्नुभयो मूल्य वृद्धिको विरुद्धमा?
एकदमै महत्त्वपूर्ण सवाल उठाउनुभयो। पहिलो कुरा त मैले हजुरलाई फेरि पनि के स्मरण गराउन चाहेँ भने विद्यार्थी सङ्गठन, हाम्रो विद्यार्थी सङ्गठनको जग नै चाहिँ राज्य विरुद्ध अथवा त्यो बेलाको तानाशाही पञ्चायती विरुद्ध लड्दै गर्दा गठन भएको हो। सँगसँगै विद्यार्थीहरूका एजेन्डा, विद्यार्थीहरूका मुद्दा पनि बोक्दै यो समय अनुकूल गुणस्तरीय शिक्षाका लागि पनि हामी अनवरत रूपमा चाहिँ सडकमा अथवा तपाईँको आफ्नो चाहिँ क्याम्पसहरूमा हामी चाहिँ आफ्नो आवाजहरू बुलन्द गरेका हौँ। सँगसँगै हामीले के पनि गऱ्यौँ भन्दाखेरि जनजीविका सवालहरू
सबैभन्दा महत्त्वपूर्ण कुरा जनजीविकाको हो।
सबैभन्दा निश्चय पनि जनजीविकाका सवालमा नेपाल विद्यार्थी सङ्घ अथवा विद्यार्थी सङ्गठनले सधैँ बोलेको छ। आज विद्यार्थीहरू अहिले भर्खरै दसैँ हाम्रा महान चाडहरू सुरु हुँदै गर्दा यो चाहिँ मूल्यवृद्धिका कारणले गर्दा हाम्रो चाहिँ आम सर्वसाधारणको चुलो पनि नबल्ने अवस्थामा चाहिँ आज चाहिँ हाम्रा आम सर्वसाधारणको चुलोहरू नबलेको अवस्था छ। त्यो अवस्थामा हामीले यो तपाईँको गएको हप्तामा मात्रै तपाईँले हेर्नुहुन्छ भने हामीले 18 गते र अर्को त्योभन्दा पहिला 14 गते र 18 गते हामीले चाहिँ नि हाम्रै सरकारको ध्यान आकर्षण गराई हामीले प्रेस विज्ञप्ति जारी गरेको र हामीले यो मूल्य नियन्त्रण गर्नुपर्यो। यो कृत्रिम मूल्य निर्धारण गरिएको छ, कृत्रिम मूल्यका कारणले गर्दा मूल्य अभिवृद्धि भएको छ हो। यो चाहिँ इन्फ्लेसनका कुराहरू छन्, त्यो घटाउनु पर्यो र ठोस नीति निर्माण गर्नु पर्यो, बजार अनुगमन गर्नु पर्यो भनेर हाम्रो सरकार मात्रै होइन, आजको संविधानले त सङ्घीयता परिकल्पना गरेको छ नि। सङ्घीयता यो सङ्घीय सरकार अथवा सङ्घीय सरकारलाई नै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई, र त्यसभित्र हाम्रा मन्त्री पर्छन् वा पर्दैनन् भन्ने हामी हेर्दैनौँ। हामीले विद्यार्थीका दृष्टिकोणबाट सरकार मात्रै देख्ने हो। हामी जहिले पनि मैले भने नि जनजीविकाका सवालमा र अन्यका विरुद्धमा जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने नेपाल विद्यार्थी सङ्घले के गर्यो, स्थानीय तह पनि, तपाईँले त सरकार भन्नु भने स्थानीय तहलाई पनि, स्थानीय सरकार, किनभने स्थानीय सरकार बजार व्यवस्थापनको जिम्मेवारी अथवा बजार व्यवस्थापन हेर्नुपर्ने, बजार अनुगमन गर्नुपर्ने जिम्मेवारी प्राप्त स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार तिनटैलाई हामीले चाहिँ नि 14 गते असोज 14 गते र असोज 18 गते लगत्तै असोज 18 गते हामीले चाहिँ नि ध्यान आकर्षण गराएका छौँ, पत्रचार गरेका छौँ। र यो प्रथम तपाईँको हाम्रो चाहिँ नि उहाँलाई चाहिँ ध्यान आकर्षण गराउने हाम्रो प्रथम अभियान हो। र सँगसँगै म तपाईँलाई के अनुरोध पनि गर्न चाहन्छु भने कुनै पनि आन्दोलन अथवा कुनै पनि विद्रोह अथवा कुनै पनि अन्यायको विरुद्ध लड्दै गर्दा त्योभन्दा पहिला केही विचार विमर्श हुनुपर्छ। आज मूल्य बढ्यो, आज अहिले एक घन्टापछि सडकमा आइहाल्ने होइन। पहिला हामीले चाहिँ तत्तत्का निकायहरूलाई ध्यान आकर्षण गराउँछौँ, गराएर जनताको जीवन सुध्रिएन, यो मूल्यवृद्धि झन् बढ्दै गयो र जनताको जीवन कष्टकर बन्यो भने नेपाली विद्यार्थी सङ्घ त निश्चय पनि तपाईँले भने जस्तै हामी चाहिँ नि चुप लाग भनेर चुप लाग्ने भन्दा पनि सडकमा आएर आफ्ना मागहरू सडकका माध्यमबाट पनि सम्बोधन गराउन हामी तत्पर रहन्छौँ र आउँछ पनि।
यो मामिलामा विशेष गरी जनजीविकाको मामिलामा चाहिँ तपाईँहरू जति विद्यार्थी सङ्गठन हुनुहुन्छ, 6, 7, 8 विद्यार्थी सङ्गठन चाहिँ एक मत भएर अनि सरकारको विरुद्धमा आवाज उठायो भने अलि मजबुत हुन्छ कि?
निश्चय पनि तपाईँले ठिक भन्नुभयो। अहिले विद्यार्थी आन्दोलन वास्तवमा यो आवश्यकता पनि हो। विद्यार्थीहरू सबै, हाम्रो त नारा नै विद्यार्थी एकता, हाम्रो चारवटा मूल मन्त्रको एउटा महत्त्वपूर्ण मन्त्र विद्यार्थी एकता पनि हो। समाजवाद, राष्ट्रियता, लोकतन्त्र सँगसँगै विद्यार्थी एकता पनि हो। त्यही अनुरूप पनि हामीले चाहिँ नि पटक पटक विभिन्न अभियानहरूमा विद्यार्थी सङ्गठनहरूलाई, राष्ट्रिय विद्यार्थी सङ्गठनहरूलाई अथवा सबै विद्यार्थी सङ्गठन एकै ठाउँमा ल्याउने प्रयत्न पनि गरिरहेका छौँ। त्यही अनुरूप हामीले चाहिँ यो मूल्यवृद्धिको विरुद्ध पनि अहिले तत्त अब आफ्नो आफ्नो तरिकाले विद्यार्थी सङ्गठनहरूले आफ्नो आफ्नो दृष्टिकोण निर्माण गरिराख्नु भएको छ। आफ्नो आफ्नो तरिकाले उहाँले चाहिँ सरकारको ध्यान आकर्षण गराउने अथवा सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कार्यहरू गरि नै राख्नु भएको छ, जसको म प्रशंसा गर्न चाहन्छु। तर तपाईँले भने जस्तै हामी चाहिँ नि एक ढिक्का भएर आफ्नो शक्ति प्रदर्शन गरेर विद्यार्थीहरू जनजीविकाको सवालमा र यो चाडबाडको मुखैमा यो जनताहरूलाई चाहिँ मर्का परेको विषयलाई लिएर यो अन्यायको विरुद्ध विद्यार्थी सङ्गठन एकजुट भएर अगाडि बढ्छन्। यो चाहिँ नि मैले तपाईँलाई यहाँबाट जानकारी पनि गराउन चाहेँ।
अब चाडबाड एक हप्तापछि आउँछ, तपाईँहरूको आन्दोलन तिहार पछाडि हुन्छ होइन? अब जनताले तिर्नुपर्ने मूल्य जति तिरिसकेका हुन्छन्, अब यो जनताले राहत पाउने भन्ने कुरा त त्यतिकै नै भइहाल्यो। यहाँहरूको जस्तै नयाँ नेताहरूको पनि भनाइ, यो पुरानो नेताको सँगै जोड दिएँ मैले भने के हुन्छ, गलत हुन्छ?
नै, नयाँ नेता र पुरानो नेता भनेर निश्चय पनि यो त कस्तो हुन्छ भने नेता कुनै व्यक्ति विशेष भन्दा पनि सबै नेताले एउटै डालोमा हाल्ने अथवा एउटै दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने हुन्न। पुराना नेताहरू हाम्रो पुरानै हुनुहुन्थ्यो, उहाँहरूको पृष्ठभूमि नै फरक थियो, अहिलेका नेताहरू फरक हुनुहुन्छ। अहिले पनि हामीले कुराहरू युग सापेक्ष र समय अनुकूलको कुरा गऱ्यौँ। अहिलेका नेताहरू, अहिलेका नेता बन्न खोजेकाहरूले राम्रोसँग बुझेका छन्, जनजीविकाको पक्षमा, जनताको पक्षमा बोल्न सकिएन भने नेता बन्न त सकिँदैन। त्यो हाम्रो बाध्यता हो र हाम्रो यो जिम्मेवारी पनि हो। जनताको पक्षमा सधैँ अविचलित रूपमा अहोरात्र आवाज उठाउने, अन्यायको विरुद्धमा लड्ने, यही सिद्धान्तको आधारमा त हामी राजनीति गरिरहेका छौँ नि विद्यार्थी सङ्गठनहरू। र मैले फेरि पनि हजुरलाई के निवेदन गरेँ भने हाम्रो माउ पार्टीले केही अकर्मण्य गर्यो, हाम्रो माउ पार्टीले केही गल्ती गर्यो, त्यसको भारी हामीले आज जुन बोक्नु पर्यो त्यो विडम्बनाको कुरा हो। तर विद्यार्थी सङ्गठनले गरेका राम्रा कुराहरू पनि त छन् नि।
सुन्नुहोस् न, एउटा सुन्दा अप्रिय लाग्न सक्छ तर यो कति वास्तविकताको नजिक छ यहाँले भन्नुहोला। विद्यार्थी नेताहरूप्रति एउटा लाग्ने गरेको सबैभन्दा चोटिलो आक्षेप के हो भने स्कुलहरूमा फी प्रत्येक भर्ना हुने सिजनमा फी बढाइन्छ, विद्यार्थीले आन्दोलन गर्छन्, सुन्दा राम्रो लाग्छ। मूल्यवृद्धि हुन्छ, विद्यार्थीहरूले आन्दोलन गर्छन्, सुन्दा राम्रो लाग्छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ सीमाहरू मिचिन्छन्, विद्यार्थीहरूले आन्दोलन गर्छन्, यो सुन्दा राम्रो लाग्छ। तर विद्यार्थीहरूमाथि यति सबैको कुराहरूको बिचमा आक्षेप के हो भने केही विद्यार्थीका नेताहरू जो वार्ता गर्न भनेर वार्ता टोलीमा समावेश हुन्छन् उनीहरूलाई भेटी चढाएपछि त्यो सम्पूर्ण कुरा आफै, किनभने वार्ताभन्दा पछाडि सुध्रेको केही पनि छैन। यो आरोपलाई कसरी खण्डन गर्नु?
अब यो आरोप निश्चय पनि अब त्यस्तो केही एकाध घटनाहरू त्यस्तो नघटेको पनि नहोला, किन त्यही भएर त विद्यार्थी आन्दोलन पनि बदनाम छ नि। त्यही व्यक्तिहरूलाई वास्तवमा म त निश्चय पनि निश्चय
किनभने विद्यार्थी आन्दोलन निस्तेज बनेको छ, वार्ता बस्नु हुने बित्तिकै निस्तेज हुन्छ। कारण के हो, भोलि त्यसले कुनै पनि आउटपुट दिँदैन।
हो। र तपाईँले भने जस्तै केही त्यस्ता व्यक्तिहरू जो विद्यार्थी राजनीतिको नाममा अथवा विद्यार्थी सङ्गठनमा आबद्धता भएकै कारणले गर्दा कसैलाई ठगेर खाने, झुक्क्याएर खाने, पैसा माग्ने, चन्दा उठाउने त्यस्ता केही व्यक्तिहरू त्यस्ता संलग्न कोही तपाईँहरूलाई त्यस्तो छन् र तपाईँहरूलाई त्यस्तो चाहिँ नि लाग्छ, देख्नुभएको छ भने तिनीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ, कानुनी कारवाही हुनुपर्छ भन्नेमै छौँ हामी। र हामीले जन नेपाल विद्यार्थी सङ्घले त हामीले के भनिसकेका छौँ भने यो त धेरै टाढा कुरा हो। कुनै पनि नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता आजको दिनमा अपराधिक क्रियाकलापमा संलग्न भयो भने नेपाल विद्यार्थी सङ्घले तत्काल कारवाही गरी उसलाई चाहिँ नेपाल विद्यार्थी सङ्घबाट निष्कासित गर्दछ भनेर हामीले उद्घोषै गरेका छौँ। त्यो भएको कारणले गर्दा तपाईँले भने जस्तै त्यसमा चाहिँ पूर्ण रूपमा असत्यता त नहोला। केही विद्यार्थी त नभनौँ अथवा केही विद्यार्थी सङ्गठनको नाममा केही व्यक्तिहरू म भन्न चाहन्छु जो चाहिँ यो आपराधिक मनोवृत्तिका व्यक्तिहरूले त्यस्तो कुरा गरे होलान् होइन। त्यो विभिन्न क्षेत्रमा त्यस्तो देखिन्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई दण्डित गर्नुपर्छ, कानुनको कठघरामा ल्याउनुपर्छ, कानुनी कारवाही हुनुपर्छ भन्ने कुरामा त दुई मतै रहेन। तर हाम्रो सङ्गठनको दृष्टिकोणबाट तपाईँले हेर्नुहुन्छ र हाम्रो सङ्गठनको तपाईँको चाहिँ सूक्ष्म तपाईँको अध्ययन र अनुसन्धान गर्नुहुन्छ भने हाम्रो सङ्गठनको त्यस्तो क्रियाकलापमा कुनै पनि संलग्नता आजसम्म देखिएको छैन र देखिँदैन पनि। मैले तपाईँलाई अनुरोध गरेँ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। आजको विद्यार्थी नेता अथवा आजको युवा नेता भोलिको यो देश हाँक्ने नेता हो, जसमा हामी तपाईँलाई पनि गन्यौँ भने आजको 10 वर्ष पछाडिको नेपालको प्रारूप कस्तो देख्नु भएको छ, कस्तो हुनुपर्छ अथवा कस्तो हुन्छ होला?
यो एकदमै एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म यसलाई चाहिँ दुईवटा दृष्टिकोणबाट मैले तपाईँलाई यो उत्तर दिन चाहेँ। एउटा चाहिँ के भन्दाखेरि अहिले पनि यो प्रमुख राजनीतिक पार्टी र जुन राजनीतिक व्यवस्थाप्रति जुन जनताको वितृष्णा बढिरहेको छ, यो वितृष्णा कसरी हटाउने भन्ने विषयमा प्रमुख राजनीतिक दलहरू जो इतिहास भएका राजनीतिक दलहरू उनीहरू सच्चिनु सुध्रिनु आवश्यक छ। त्यसले ती सुध्रिएनन् सच्चिएनन् भने त्यसले चाहिँ नि राष्ट्रलाई गति दिन सक्दैन, एउटा प्रमुख कुरा त्यो भयो। दोस्रो कुरा अलिकता म एउटा चाहिँ युवाको दृष्टिकोणबाट तपाईँ यो देशको 10 वर्षपछि यो देश कस्तो हुने अथवा नेपाल कस्तो हुँदैछ भन्ने हेर्नुहुन्छ भने नेपाल सुन्दरै हुन्छ, सुन्दर हुन्छ भन्ने नै देख्दछु। यो कुरासँग कहाँनिर जोड्नुपर्छ भने मैले अघि पनि भने नेपालका प्रमुख राजनीतिक दलहरू जसको इतिहास छ ती राजनीतिक दलहरू थोरै सुध्रिनु आवश्यक छ। ती राजनीतिक दलहरू सुध्रिए भने नेपालमा हाल तपाईँ हेर्नुहुन्छ भने 10 वर्षपछि नेपालका यी जति पनि तपाईँका गौरवका आयोजनाहरू छन्, तपाईँको अलिकति पोजिटिभ दृष्टिकोणबाट अलिकति अप्टिमिस्टिक भएर अथवा सकारात्मक दृष्टिकोणले हेर्ने हो भने नेपालको भविष्य अत्यन्त सुन्दर छ। नेपालको भविष्य नेपालमै गरेर खान सक्ने भविष्य छ। नेपालमा पढेर उद्यम गरेर नेपालमै केही गर्न सकिने, नेपालमै रोजगारी सिर्जना हुन सक्ने परिस्थिति निर्माण हुँदैछ। तर त्यसको लागि हामीले के गर्नु पर्यो, एउटा त पुराना पार्टीहरू हाम्रा माओ पार्टीहरू अथवा हामी पुराना पार्टीहरू थोरै सच्चिनु आवश्यक छ। त्यो जनताको जुन यो माओ पार्टीहरूप्रति अथवा पुराना पार्टीहरूप्रति जुन जनताको वितृष्णा छ, राजनीतिप्रति नै वितृष्णा छ, त्यसलाई हटाउन के गर्ने, त्यसको बाटो अथवा बाटो के हो त, त्यसको दिशा कता हो, त्यो चाहिँ पहल आउनुपर्ने आवश्यकता छ एकातिर। अर्कोतिर तपाईँको अबको राष्ट्र कता लैजाने भन्ने विषयमा चाहिँ नि त्यसपछि यो चाहिँ व्यवस्थाका कुराहरू जति पनि छन् यो व्यवस्थालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्छ। किनभने हामीले सङ्घीयता हामीले भर्खरै हाम्रो चाहिँ नि दोस्रो इनिङमा भनौँ न अथवा हामीले भर्खरै सङ्घीयतालाई हामीले बुझ्ने अवसर पाएका छौँ। यो सङ्घीयतामा भएका केही सबल पक्षहरूलाई झन सबलीकरण गर्दै, यो सङ्घीयतामा भएका दुर्बल पक्षहरूलाई निस्तेज गर्दै अथवा यो सङ्घीयतामा भएका समस्याहरूलाई निर्मूल गर्दै समाधान गर्दै यो व्यवस्थामै टेकेर चाहिँ नि यो देश 10 वर्षमा निर्माण गर्न सकिन्छ भन्ने एक अत्यन्त सकारात्मक दृष्टिकोणबाट म चाहिँ तपाईँलाई धन्यवाद भन्न।
म तपाईँलाई अन्तिम प्रश्न लिँदैछु अझै।
प्लिज प्लिज।
जस्तै केही नेताहरू सबै पार्टीका, ठुला पार्टीका भनौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा अरू पनि केही पार्टीहरूका केही नेताहरूको हिजो भनेको युद्धकालमा चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरूको आजको राजसीय जीवनशैली देखेर यहाँको टिप्पणी कस्तो गर्नु मन लाग्छ?
निश्चय पनि यो अत्यन्त व्याख्यात्मक प्रश्न जस्तो पनि लाग्छ मलाई। अब चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरू आज महलमा कसरी बस्दैछन्, कुनै व्यवसाय ठिक हो।
कुनै व्यवसाय छैन, उद्योग कल कारखाना छैन उहाँहरूको।
त्यही भएर हामीले एउटा विद्यार्थी र एउटा युवा राजनीतिज्ञलाई तपाईँले यो प्रश्न सोध्नुहुन्छ, म खालि के मात्रै भन्न चाहन्छु भने त्यसको प्रश्नको जवाफ कसरी चप्पल पड्काउँदै आएकाहरूले आज काठमाडौँमा महल ठहराए भन्ने प्रश्नको जवाफ वास्तवमा नेपाली जनतालाई राम्रोसँग थाहा छ। तर त्यसलाई कानुनी मान्यता दिनका लागि ती चप्पल पड्काउँदै आएका अथवा चप्पल पड्काउँदै काठमाडौँ छिरेका आज जो महलमा विराजमान छन् उहाँहरूलाई तपाईँको नियमन गर्ने अथवा उहाँहरूको यो अनुसन्धान गरौँ न, सूक्ष्म अध्ययन गरौँ, अनुसन्धान गरौँ, थाहा भइहाल्छ नि उहाँहरू चाहिँ नि कसरी चाहिँ आज उहाँहरूको खुट्टामा चप्पल नभएर चाहिँ बुटहरू आए भन्ने कुरा त त्यही अध्ययनले देखाइहाल्छ नि। त्यो भएर हामीले बृहत रूपमा
हिजो भात खान नपाउनेहरू आज भुजा जिउनार गरिसिन्छ।
हो यो त्यो पनि छ। तपाईँले भनेको हिजो भात खानु नपाउने र आज भुजा जिउनार गर्सिन्छ अथवा त्यो परिस्थिति अथवा हिजोको एउटा अवस्थादेखि आजको अवस्था कसरी परिवर्तन भयो भन्ने कुराहरू केही हात नेताहरू चाहिँ अब यो सब काठमाडौँ अथवा गाउँमा बस्ने अवस्था र काठमाडौँ बस्ने अवस्था फरक हुन सक्ला, त्यसलाई पनि त्यसरी हेर्नु पर्यो। तर यदि कोही चाहिँ वास्तवमै चाहिँ चप्पलै पड्काइरहेको थियो र आज चाहिँ नि महलमा विराजमान छ भने त्यसको त राज्यले त तुरुन्तै अनुसन्धान गर्नु पर्यो नि। हाम्रो सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, राज्यका अरू निकायहरू पनि छन्, अनुसन्धान गरेर यदि भ्रष्टाचार गरेको हो अथवा अनियमितता गरेको भने कारवाही गरौँ।
त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो भयो क्या, सबैभन्दा विडम्बना चाहिँ त्यस्तो ठाउँमा चाहिँ पार्टीका आफ्नै नेताहरू आफूले भनेको फुमन्तर गर्दा हस् भन्ने मान्छेहरूले लगाएर राख्ने चलन छ कि।
नै त्यो फुमन्त्र गर्दा हस राख्ने चलन मैले भने नि, मैले के भन्नु भने व्यवस्था व्यक्तिभन्दा पनि व्यवस्था हामीले सबल बनायौँ, कानुन सबल बनायौँ, नीति सबल बनायौँ भने त्यसले सबैलाई लागू हुन्छ, सबैलाई काम गर्छ। त्यही भएर मैले भने यसको सूक्ष्म अध्ययन गरौँ, अनुसन्धान गरौँ, राज्य छ, सरकार छ, अनुसन्धान गरौँ, सूक्ष्म चाहिँ अध्ययन गरोस् होइन। र को को व्यक्तिहरू यदि त्यसको त्यो पछाडिको आशय यदि अनियमितता हो, भ्रष्टाचार हो भने को को व्यक्तिहरू संलग्न छन् तिनीहरूको चाहिँ अनुसन्धान गरौँ न, राज्यले गरोस् न, राज्य संयन्त्र छ त, राज्यले आफ्नो सम्पूर्ण संयन्त्र र स्रोत साधन प्रयोग गरेर राज्यले अनुसन्धान गरोस् र त्यस्ता व्यक्तिहरू चप्पल पड्काउँदै आएका र आज चाहिँ तपाईँको महलमा विराजमान भएका व्यक्तिहरूको अनुसन्धान गरी उनीहरूको आर्थिक स्रोत के हो भन्ने त राज्यले पहिचान गर्नु पर्यो नि। त्यो जवाफ मैले मात्र दिन सक्छु जस्तो मलाई लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद आर्यनजी।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद, यहाँले कार्यक्रम हेरिदिनु भयो। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।